आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट च्याप्टर 12 यानि कि बेसिक फाइनान्सियल स्टेटमेन्ट भन्ने जुन हाम्रो च्याप्टर रहेको छ त्यहाँबाट चाहिँ हामी यो टपिकहरू जस्तो income statement, statement of retained earning र ब्यालेन्स सिट यो तिनटा टपिकको फर्मेट र केही कन्सेप्चुअल कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। यहाँ हामीले के बुझ्नुपर्छ भने फाइनेन्सियल स्टेटमेन्टले चाहिँ कम्पनीको पोजिसनलाई देखाउँछ, कम्पनीको पोजिसन कुन कस्तो अवस्थामा छ भन्ने कुरा देखाउँछ। र फाइनेन्सियल स्टेटमेन्टमा मेनली पढ्ने भनेको एउटा इन्कम स्टेटमेन्ट भइहाल्यो र हामीले चाहिँ यहाँ दुई खालको इन्कम स्टेटमेन्ट पढ्छौँ है। एउटा हुन्छ सिङ्गल स्टेप अनि अर्को हुन्छ मल्टी स्टेप। र सिङ्गल स्टेपको जुन इन्कम स्टेटमेन्टको फर्मेट छ यो चाहिँ हामीले हाम्रो इन्स्टाग्राम एकाउन्टमा अपलोड गरेको छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तर एक्जाम पोइन्ट अफ भ्यू कुरा गर्नुहुन्छ भने मल्टी स्टेप इन्कम स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट छ र यो चाहिँ यसको फर्मेट चाहिँ हामी आज यस भिडियोमा डिस्कस गर्नेछौँ। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्टमा अर्को कुरा हामीले पढ्नुपर्ने अर्को कम्पोनेन्ट के हुन्छ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ हुन्छ, यसको पनि फर्मेट हामी डिस्कस गर्नेछौँ। र अर्को चाहिँ ब्यालेन्स सिट है। अब अर्को कुरा के हुन्छ भने यति कुरा मात्रै फाइनेन्सियल स्टेटमेन्टमा पर्छ भन्ने छैन है। फाइनेन्सियल स्टेटमेन्टमा अरू चाहिँ statement of changes in shareholders equity र क्यास फ्लो स्टेटमेन्ट पनि पर्छ, जुन चाहिँ हाम्रो तर क्यास फ्लो स्टेटमेन्टको लागि हाम्रो छुट्टै च्याप्टर छ है। र अर्को कुरा के हो भने जस्तो यो इन्कम स्टेटमेन्ट, यो ब्यालेन्स सिट, यो चाहिँ हामीले एनएफआरएस अन्तर्गत पनि पढ्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। र अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यो प्रब्लमसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी कन्सेप्ट र फर्मेट चाहिँ बुझ्नेछौँ। यहाँ इन्कम स्टेटमेन्टको कुरा गरिराख्दाखेरि हामीले के बुझ्नुपर्छ भने यहाँ दुई खालको इन्कम स्टेटमेन्ट हामीले पढ्नुपर्ने हुन्छ है। एउटा चाहिँ नर्मल होइन, जस्तो basic financial statement, income statement मात्रै भन्यो भने तपाईँले यो खालको यो फर्मेटमा रहेर सोल्युसन गर्नुपर्ने हुन्छ। ल अब पहिला सुरु कुरा गरौँ है, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ पहिला सुरु हाम्रो फर्मेट के हुन्छ भने कुन कम्पनीको लागि तपाईँले बनाउँदै हुनुहुन्छ कम्पनीको नाम राख्नु होला, डट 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 कम्पनी। अब के राख्नुहोस्, इन्कम स्टेटमेन्ट भनेर राख्नुहोस् है। यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो, सिङ्गल स्टेप होइन है। अर्को के हो, कुन अवधिको लागि बनाउँदै हुनुहुन्छ, सो तपाईँले राख्नु पर्यो फर the year ended अथवा पिरियड इन्डेड भनेर तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ। र अब हाम्रो फर्मेट कस्तो हुन्छ, पार्टिकुलर्स राख्ने, एमाउन्टको लागि दुईटा कोलम रुपिज रुपिज अथवा एमाउन्ट एमाउन्ट जे लेखे पनि भयो है। अब स्टार्टिङ कहाँबाट हुन्छ भन्दाखेरि इन्कम स्टेटमेन्टले देखाउने भनेको हाम्रो कम्पनीले कति नाफा अथवा घाटा खाएको छ भने कति घाटा खायो भन्ने कुरा चाहिँ यो इन्कम स्टेटमेन्टले देखाउँछ है। सो हामीले यहाँ के गर्नुपर्छ भने सुरुमा कम्पनीले त सेल्स गरिरहेको हुन्छ नि त, युजली कम्पनी दुई खालको हुन्छ, एउटा सेल्स गर्ने खालको हुन्छ, एउटा सर्भिस प्रोभाइड गर्ने खालको हुन्छ। सो कम्पनीको मुख्य आम्दानी भनेको कि त सेल्स रेभेन्यू हो कि त सर्भिस रेभेन्यू हो। जस्तो एउटा फिल्म हल छ भने उसले सर्भिस देला होइन, अब त्यहाँ सर्भिस रेभेन्यू भन्न सकिन्छ, अथवा टिकट सेल्स गरिरहेको छ भने त्यसलाई सेल्स रेभेन्यू पनि भन्न सकियो। भनेपछि कि त सेल्स रेभेन्यू हुन्छ कि सर्भिस रेभेन्यू हुन्छ, क्वेसनले त त्यो तपाईँलाई सुरुमा दिएको हुन्छ। अब सेल्स रेभेन्यू भनेर सुरुमा राख्ने। अब यहाँ ब्राकेटमा नेट छ, नेटको अर्थ चाहिँ के हो भने कहिलेकाहीँ हामीले सामान बेचेको हुन्छौँ, मानिलियो हाम्रो कम्पनीले 1 लाख रुपियाँको सामान बेच्यो, अब हामीले बेचेको सामान मध्ये 10,000 रुपियाँको चाहिँ यदि डिफेक्ट थियो र त्यो 10,000 फिर्ता आयो भने त्यो सेल्स रिटर्न त हामीले घटाउनु पऱ्यो नि। 1 लाखको बेचिया थियो, 10,000 फिर्ता आयो भने चाहिँ हाम्रो नेट सेल्स कति हुन्छ, 90,000 हुन्छ हो। सो हामीले यहाँ राख्ने भनेको चाहिँ नेट सेल्स राख्ने हो है। 1 लाखको बेच्यो भन्दैमा 10,000 फिर्ता आएको छ भने त्यो 10,000 चाहिँ घटाउनु पर्छ। सो यो नेटले चाहिँ नेट सेल्स भन्ने बुझाउँछ है। र हामीले सेल्स रेभेन्यू नेटमा राख्नु पर्यो सुरुमा। अब त्यस पछाडि के घटाउने, कस्ट अफ गुड्स सोल्ड घटाउने। हामीले के घटाउनु पर्यो, कस्ट अफ गुड्स सोल्ड है। अब यो कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि एउटा सिम्पल फर्मुला छ जुन चाहिँ हामी लास्टमा पनि देखाउँछौँ र अहिले सरसर्ती भन्दाखेरि यसको फर्मुला भनेको ओपनिङ स्टक प्लस पर्चेस गर्दा के के खर्च लागेको छ, purchase minus closing stock. Simple यसको फर्मुला छ, ओपनिङ स्टक जोड्ने प्लस त्यसमा पर्चेस गर्दा लागेको खर्च जोड्ने माइनस क्लोजिङ स्टक गर्ने। त्यो गरिसके पछाडि हाम्रो के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। अथवा क्वेसनले युजली तपाईँलाई कस्ट अफ गुड्स सोल्ड यति हो भनेर सिधै दिएको छ भने directly cost of goods sold घटाउन सक्नुहुन्छ। सो सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने र घटाएर जति आउँछ त्यसलाई के भन्ने, ग्रस प्रोफिट भन्ने। सरसर्ती हेर्दाखेरि हाम्रो नाफा कति हो त्यो टक्क देखिन्छ। फर इक्जाम्पल हाम्रो सेल्स थियो 1 लाख रुपियाँ नेट सेल्स र हाम्रो कस्ट अफ गुड्स सोल्ड थियो 40,000 फर इक्जाम्पल है। भनेपछि हाम्रो नाफा कति देखियो, 60,000। सरसर्ती हेर्दाखेरि हाम्रो ग्रस प्रोफिट कति देखियो, 60,000 देखियो। अब कम्पनीको कुल नाफा मतलब नेट प्रोफिट चाहिँ यति होइन है। के हुन्छ भने जस्तो अपरेटिङ एक्सपेन्सेस हामीले घटाउनु पर्ने हुन्छ, यहाँ पनि अरू केही खर्चहरू हुन्छ घटाउनु पर्ने हुन्छ र त्यसलाई हामी के भन्छौँ, अपरेटिङ एक्सपेन्सेस, कम्पनीलाई अपरेट गर्दा लागेको एक्सपेन्सेसहरू। अब अपरेटिङ एक्सपेन्सेस पनि हामीले दुईटा सब हेडिङ बनाउँछौँ। अपरेटिङ एक्सपेन्सेस घटाउने हो, यहाँ दुईटा सब हेडिङ छ, के के छ, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हैन। र अर्को के छ? Selling and distribution expenses. General and administrative expenses भनेको चाहिँ जस्तो यहाँभित्र के के पर्छ भने salaries, wages to office staff, तपाईको अफिसमा काम गरिरहेको कर्मचारीलाई तपाईले दिने तलब, भत्ताहरू हैन, ज्यालाहरू सबै केमा पर्छ? General and administrative expenses. Usually तपाईले के बुझ्नु पर्यो भने उयो हेडिङमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ अफिससँग रिलेटेड अफिसका खर्चहरू सबै यहाँ चढाउनु पर्ने हुन्छ। अब के के पर्न सक्दो रहेछ त हेर्नु त, अफिस स्टाफलाई दिने तलब हैन, ज्यालाहरू पर्यो, डिप्रिसिएसन अन अफिस एसेट्स, अफिसका एसेट्सहरू लाइक अफिसमा भएको कम्प्युटर, अफिसमा भएको फर्निचरहरू, अफिस बिल्डिङ हो, यो अफिसको सम्पत्तिहरूमा डिप्रिसिएसनको खर्च छ भने त्यो तपाईले यहाँ चढाउनु पर्यो। अर्को के खर्च चढाउने? इन्सुरेन्स एक्सपेन्सेस, इन्सुरेन्स गरेको हुन सक्छ, त्यो इन्सुरेन्सका खर्चहरू, अफिस रेन्ट, मानिलियो अफिस चाहिँ काहीँ कुनै बिल्डिङमा भाडामा बसेको छ भने त्यो रेन्ट तिरेको खर्च अफिस रेन्ट भयो। अर्को लिगल एक्सपेन्सेस, कानुनी खर्चहरू हुन सक्छ हैन, र लगायत अदर अफिस रिलेटेड एक्सपेन्सेस, अरू अफिसका खर्चहरू सबै तपाईले यहाँ चढाउनु पर्छ। यदि अफिसको खर्च हो भने तपाईले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चढाउनु पर्छ, ठिक छ। अब यो टोटल गर्नुहोस् र यसलाई चाहिँ हामी ए नम्बर दिन्छौँ। यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई जोडिसके पछाडि यसलाई हामी के दिन्छौँ? ए नम्बर भन्छौँ। Total general and administrative expenses भनेर यसलाई टोटल गर्छौँ। अब यस पछाडि अपरेटिङ एक्सपेन्सेसभित्र अर्को के हुन्छ? Selling and distribution expenses. अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सामानलाई बेच्दाखेरि अथवा डिस्ट्रिब्युट गर्दाखेरि लागेका खर्चहरू चाहिँ यहाँ आउँछ। फर इक्जाम्पल हाम्रो एउटा नुडल्स म्यानुफ्याक्चरिङ गर्ने कम्पनी छ भने त्यो नुडल्सलाई बेच्दाखेरि पनि त धेरै खर्च लाग्छ नि, विज्ञापन गर्नु पर्यो हैन, ठाउँ ठाउँमा डेलिभरी गरिदिनु पर्यो, भनेपछि त्यहाँ धेरै खर्चहरू निस्किन्छ। सो यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चाहिँ सामान बेच्दा के के खर्च लाग्छ त भन्दाखेरि एउटा हुन्छ एडभर्टाइजिङ, जस्तो टिभीमा विज्ञापन दिनु पर्ला, हाम्रो चाउचाउ भनेर एडभर्टाइज गर्नु पर्ला। अर्को हुन्छ स्यालेरी वेजेस अफ सेल्सम्यान। अब याद गर्नुहोस् ल, सेल्सम्यानलाई दिने तलब। अब अघि यो यहाँ जाने स्यालेरिज भनेको चाहिँ अफिसमा काम गर्ने स्टाफलाई जाने तलब चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्थ्यो, तर सेल्सम्यान के जसको काम नै बेच्नु छ भनेपछि सेल्सम्यान, सेल्स पर्सनलाई दिने तलबहरू, ज्यालाहरू, कमिसनहरू सबै कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ है। भनेपछि सेल्सम्यान जसको काम नै बेच्नु हो त्यो सेलिङमा लागेको खर्च हामी बुझ्छौँ र उसलाई दिने तलब, ज्याला, कमिसन जे जति छ सेवा सुविधा त्यो सबै खर्चहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ। अनि अर्को rent of warehouse and showroom, जस्तो मानिलियो हाम्रो एउटा कुनै बाइक म्यानुफ्याक्चरिङ कम्पनी छ हो र हाम्रो ठाउँ ठाउँमा सोरुम राखेका छौँ, अब त्यो सोरुमको खर्चहरू आउन सक्छ नि त, भनेपछि सोरुमको खर्चहरू पनि के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो होइन। सोरुम किन राखिन्छ भन्दाखेरि बेच्नको लागि राखिन्छ। अर्को छ सेल्सम्यान कमिसन, सेल्सम्यानलाई दिने कमिसन, ल यति सामान बेच यति तँलाई कमिसन दिन्छौ भनेर त्यो स्ट्र्याटेजी हामीले अपनाएको छ भने त्यो सेल्सम्यानलाई दिने कमिसन पनि के हो? हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। र अर्को के छ? डिप्रिसिएसन अन डेलिभरी भेहिकल, जस्तो हाम्रो एउटा म्यानुफ्याक्चरिङ गर्ने कम्पनी छ, सामानलाई चाहिँ डेलिभरी गर्नको लागि हामीसँग एउटा कुनै गाडी छ, मानिलियो डेलिभरी भ्यान छ, अब त्यो भ्यानमा लाग्ने डिप्रिसिएसन भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमै खर्च हामी चढाउँछौँ हो। जस्तो अफिसको सम्पत्तिमा डिप्रिसिएसन छ भने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चढाइयो, तर सामान बेच्दाखेरि युज हुने एसेट्स लाइक डेलिभरी भ्यान, एउटा डेलिभरी भ्यानमा हुने डिप्रिसिएसन चाहिँ हाम्रो कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ हो। ल अब यसलाई पनि जोड्ने र यसलाई जोडिसके पछाडि हामी के नाम दिन्छौँ? बी नम्बर दिन्छौँ र यसलाई भन्छौँ total selling and distribution expenses। भनेपछि हामीले के काम गर्यौँ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसभित्र दुईटा हेडिङ बनायो, एउटा बनायो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो सबैलाई जोडेर हामीले ए नम्बर दियौँ। ए नम्बरलाई के भन्यो? Total general and administrative expenses भन्यौँ। अर्को के छ भने यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ, यो चाहिँ सामान बेच्दा लागेको खर्च, र यसलाई पनि जोड्यौँ, जोडेर हामीले के नाम दियौँ? बी नम्बर दियौँ। र के भन्यो? Total selling and distribution expenses। भनेपछि एउटा ए भयो एउटा बी भयो। अब यस पछाडिको स्टेप के हुन्छ भने टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्ने। जस्तो यो त हामीले अपरेटिङ एक्सपेन्सेस निकाल्यो, यहाँभित्र दुईटा थियो, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसलाई ए नम्बर दियौँ, यसको टोटललाई बी नम्बर दियौँ। अब यो दुईटालाई जोडिदिने, जेनरल र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई पनि जोड्ने र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई पनि जोड्ने, भनेपछि ए र बीलाई जोड्ने। यो टोटल कति आएको छ? ए र बीलाई जोड्ने। ए र बीलाई जोडेकोलाई हामी के भन्छौँ? Total operating expenses. यो अपरेटिङ एक्सपेन्सेसको टोटल भन्न खोजेको है। टोटल अपरेटिङ एक्सपेन्सेस आयो ए प्लस बी, वेयर एले केलाई बुझायो? Total general and office expenses अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। बीले केलाई बुझायो?
सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, ठिक छ। ल, अब यस पछाडिको काम के हुन्छ भने हामीले इन्कम फ्रम अपरेसन निकाल्छौँ। के निकाल्छौँ? Income from operation. अब यो इन्कम फ्रम अपरेसन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सुरुमा हामीले जुन यो ग्रस प्रफिट निकालेको थियौँ नि, जस्तो सेल्समा सिओजिएस अथवा कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट आएको थियो नि, हो यो ग्रस प्रफिटमा के घटाउने त? टोटल अपरेटिङ एक्सपेन्सेस जुन यो ए र बी जोडेर आएको छ नि, हो यो घटाउनु पर्यो है। भनेपछि के गर्ने? ग्रस प्रफिटमा टोटल अपरेटिङ एक्सपेन्सेस उयो एमाउन्ट घटाउने, ठिक छ। ग्रस प्रफिटमा टोटल अपरेटिङ एक्सपेन्सेस घटाएर हाम्रो के आउँछ? इन्कम फ्रम अपरेसन आउँछ है। फर इक्जाम्पल ग्रस प्रफिट छ 60,000, अनि यो ए नम्बरको आएको थियो मानिलिउँ 20,000, यो बी नम्बरको आएको थियो 10,000 हैन, र ए प्लस बी गरेर हाम्रो कति आउँछ? यो 30,000 आउँछ। भनेपछि अब हाम्रो इन्कम फ्रम अपरेसन कति हुन्छ त भन्दाखेरि 60,000 माइनस 30,000 गर्दा कति आउँछ? 30,000 आउँछ नि। हो, यसरी चढाउनु पर्यो है। अब यस पछाडि के हुन्छ भने कम्पनीको अरू आम्दानी पनि त हुनसक्छ नि, सधैँ बेचेर मात्रै आम्दानी हुन्छ भन्ने हुन्छ त हुँदैन नि। जस्तो कम्पनीले बेचेर मात्र होइन अथवा सर्भिस प्रोभाइड गरेर मात्र होइन, अरू आम्दानीका सोर्सहरू हुनसक्छ। जस्तो त्यो सोर्सहरू चाहिँ हामीले जोड्नु पर्यो कि एड अदर इन्कम, अरू आम्दानी के के होला त? जस्तो सेल्स गरेर आएको आम्दानी अथवा सर्भिस प्रोभाइड गरेर आएको रेभेन्यूहरू चाहिँ सुरुमै चढाइयो, तर अरू आम्दानी पनि हुनसक्छ नि त। जस्तो के के हुनसक्छ? इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट रिसिप्ट। हाम्रो कम्पनीले चाहिँ कुनै ब्याङ्कमा फिक्स डिपोजिटमा राखेको थियो भने चाहिँ त्यो ब्याङ्कले हामीलाई ब्याज दियो भने त्यो त आम्दानी हो नि त। हो, त्यस्तो अरू इन्कमहरू जोड्ने। यहाँ के के पर्छ? इन्ट्रेस्ट इन्कम पर्यो। अर्को के हो? डिभिडेन्ड। हामीले काहीँ अरू कम्पनीमा लगानी गरेको थियो, त्यो कम्पनीले हामीलाई डिभिडेन्ड दियो, लाभांश दियो भने चाहिँ त्यो डिभिडेन्ड रिसिप्टहरू पनि यहाँ पर्यो। रेन्ट रिसिप्ट, जस्तो हाम्रो कम्पनीको आफ्नै बिल्डिङ छ अनि हामीले अरू कम्पनीलाई चाहिँ भाडामा दिइरहेको छौँ, स्पेस दिइरहेको छौँ भने चाहिँ उनीहरूले हामीलाई भाडा तिर्छ भने चाहिँ रेन्ट आम्दानी भयो, रेन्ट रिसिप्ट हो। यस्ता इन्कमहरू चाहिँ हामी अदर इन्कममा चढाउँछौँ। योलाई जोड्नु पर्यो, आम्दानी हो नि त, आम्दानी भए चाहिँ एड गर्नु पर्यो। अर्को के छ? कमिसन रिसिप्ट। हामीले कसैको बिहाफमा केही काम गरिदियौँ र त्यो व्यक्तिले अथवा त्यो कम्पनीले हामीलाई कमिसन दियो भने चाहिँ कमिसन आम्दानी भयो, त्यो पनि यहाँ आयो। अर्को gain on disposal of assets. अब यहाँ डिस्पोजल भनेको सेल्स भनेर बुझ्न सक्नुहुन्छ है। एउटा एसेट्स थियो, त्यो एसेट्सलाई तपाईँले बेच्दै हुनुहुन्छ। अब बेच्दाखेरि कहिलेकाहीँ के हुन्छ भने नाफा हुनसक्छ कि। फर इक्जाम्पल तपाईँले एउटा फर्निचर बेच्दै हुनुहुन्छ तपाईँको अफिसमा भएको, अब त्यो फर्निचरको मानिलियो बुक भ्यालु छ 10,000 रुपियाँ, तर 10,000को बुक भ्यालु भएको फर्निचरलाई 11,000मा बेच्नुभयो भने 1,000 त नाफा भयो नि। 10,000को सामानलाई 11,000मा बेच्नुभयो भने 1,000 नाफा हुन्छ भनेपछि त्यस्तो गेन छ भने त्यो गेन तपाईँले यहाँ राख्नु पर्यो है, gain on disposal of assets. अब अर्को के हुन्छ? Other expenses. Other expenses भनेपछि चाहिँ यसलाई घटाउनु पर्यो। अब हामीले अघि यो अदर इन्कमको जति आएको हुन्छ यसलाई जोड्ने, जोडेर यता राख्न सक्नुहुन्छ। यो अदर एक्सपेन्सेसमा चाहिँ कुरा गरिराख्दाखेरि अब अरू खर्चहरू के, जस्तो अरू खर्च यो शीर्षकमा नपरेको अरू खर्चहरू के के हुनसक्छ त भन्दाखेरि जस्तो इन्ट्रेस्ट एक्सपेन्सेस, हाम्रो कम्पनीले लोन लिएको थियो अनि लोन लिइसके पछाडि त्यसलाई पेमेन्ट त गर्नुपर्छ र पेमेन्ट गर्दाखेरि ब्याज पनि तिर्नुपर्ने हुन्छ कि, भनेपछि हामीले जुन ब्याज तिरिरहेको हुन्छौँ नि त्यो खर्च यहाँ चढाउनु पर्यो। त्यो एक्सपेन्सेस त यहाँ पनि इन्क्लुड भएको थिएन, यहाँ पनि इन्क्लुड भएको थिएन ब्याजको खर्चहरू। अर्को loss on disposal of asset, जस्तो एसेट्सलाई बेच्दाखेरि अघि चाहिँ नाफाको कुरा गरेको थियो। फर इक्जाम्पल 10,000 बुक भ्यालु भएको सम्पत्ति 8,000मा बेच्यो भने 2,000 त घाटा भयो नि त। 10,000को सामान 8,000मा बेच्नु पर्यो भने 2,000 घाटा भयो हो। त्यस्तो केसलाई हामी के भन्छौँ? Loss on disposal of assets भन्छौँ है। डिस्पोजल भनेको बेच्दाखेरि भन्ने बुझ्न सक्छौँ है। भनेपछि बेच्दाखेरि नाफा भयो भने अदर इन्कममा, घाटा भयो भने अदर एक्सपेन्सेसमा राख्न सक्छौँ र यसलाई पनि यहाँ चढाउनु होला। अब यो त अदर एक्सपेन्सेस हो नि त, यसलाई पनि टोटल गर्नुहोस्। अदर एक्सपेन्सेसमा अरू खर्चहरू के के छ एड गर्ने र यो जति हुन्छ त्यो चाहिँ माइनसमा राख्नु पर्यो, ठिक छ। ल अब यति गरिसके पछाडि हामीले के निकाल्न सक्छौँ? Income before taxes. अब ट्याक्स तिर्नुभन्दा अगाडिको आम्दानी हामीले निकाल्न सक्छौँ। जस्तो अघि हाम्रो यो इन्कम फ्रम अपरेसन जति आएको थियो नि, यो इन्कम फ्रम अपरेसन ग्रस प्रफिटमा टोटल अपरेटिङ एक्सपेन्सेस घटाइदियो, इन्कम फ्रम अपरेसन जति आएको थियो यसमा अदर इन्कम जोड्नुहोस्, अदर एक्सपेन्सेस घटाउनुहोस् अनि जति आउँछ अदर इन्कम र अदर एक्सपेन्सेस जोड्ने र घटाउने गरिसके पछाडि जति आउँछ त्यसलाई हामी के भन्छौँ? इन्कम बिफोर ट्याक्स भन्छौँ है। के भन्छौँ? इन्कम बिफोर ट्याक्स है। अब ट्याक्स लगाउनुभन्दा अगाडिको आम्दानी आयो। इन्कम बिफोर जुन ट्याक्सेस छ हैन, यसमा के गर्नुपर्छ, हामीले ट्याक्सको लागि केही प्रोभिजन छुट्याउनु पर्ने हुन्छ अथवा ट्याक्स तिर्नुपर्ने हुन्छ हो। सो अर्को अब के गर्नु पर्यो, इन्कम ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स। जस्तो क्वेसनले तपाईँलाई भन्यो 20% करको दायरामा कम्पनी छ भन्छ भने फर इक्जाम्पल यहाँ हाम्रो आयो मानिलियो 10,000 रुपियाँ चाहिँ के आयो, इन्कम बिफोर ट्याक्स आयो। यदि कम्पनीले 20% ट्याक्स तिर्नुपर्छ भने त्यो प्रावधान छ भने प्रोभिजन फर ट्याक्स कति हुन्छ, 2,000 हुन्छ। 2,000 चाहिँ ट्याक्सको लागि छुट्याउनु पर्यो। भनेपछि कम्पनीको लास्टमा नेट प्रफिट चाहिँ कति आयो त, 8,000 रुपियाँ आयो नि। यसलाई हामी के भन्छौँ, नेट इन्कम भन्छौँ। हो, यो फर्मेटमा आधारित भएर चाहिँ हामीले यसरी इन्कम स्टेटमेन्ट चाहिँ हामीले सोलुसन गर्नुपर्ने हुन्छ। र सोलुसन गर्नु अगाडि चाहिँ तपाईँले यो एकचोटि यो फर्मेट चाहिँ क्लियर कट हुन जरुरी छ। अब एकचोटि यो इन्कम स्टेटमेन्टलाई सर्ट सर्ट एकचोटि बुझौँ है त। पहिला सुरु के गर्ने, सेल्स रेभेन्यू राख्ने, टक्क राख्ने, के घटाउने, कस्ट अफ गुड्स सोल्ड घटाउने, क्वेसनले दिएको छ भने टक्क राख्ने, छैन भने फेरि कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्नु पर्छ। यसको फर्मुला हो opening stock plus purchase minus closing stock है। र सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि के आउँछ, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा अब के घटाउने त भन्दाखेरि हामीले अपरेटिङ एक्सपेन्सेस घटाउनुपर्छ। अब अपरेटिङ एक्सपेन्सेसभित्र दुईटा कुरा हुन्छ, एउटा अफिसका खर्चहरू जसलाई हामी के भन्छौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ। अर्को हुन्छ सामान बेच्दाखेरि लाग्ने खर्चहरू जसलाई हामी के भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू। यी कुराहरू यो खर्चमा यो शीर्षकमा चढाउने र टोटल गर्ने, टोटल गरेर आएकोलाई हामी के भन्छौँ टोटल अपरेटिङ एक्सपेन्सेस भन्छौँ। ठिक छ। ए भनेको अफिसका खर्च, बी भनेको यो जुन हामीले सामान बेच्दा लागेको खर्च। अब के गर्ने, इन्कम फ्रम अपरेसन निकाल्ने। इन्कम फ्रम अपरेसन भनेको अहिलेको यो ग्रस प्रफिटमा चाहिँ यो अपरेटिङ एक्सपेन्सेस टोटल घटाउने हो भने चाहिँ के आयो, इन्कम फ्रम अपरेसन आयो। अब इन्कम फ्रम अपरेसन आइसके पछाडि सजिलो छ, हामीले के गर्यो, अरू आम्दानीहरू जोड्यौँ, अरू खर्चहरू अदर एक्सपेन्सेसहरू घटायौँ र यति गरिसके पछाडि जति आउँछ त्यसलाई हामीले के भन्यौँ, इन्कम बिफोर ट्याक्सेस, ट्याक्सेस लगाउनु अगाडि, ट्याक्स तिर्नु अगाडिको नाफा। अनि त्यसमा के गर्ने, लास्टमा ट्याक्स तिर्ने भने चाहिँ इन्कम ट्याक्स भनेर लेस गर्ने हो। यसलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ इन्कम ट्याक्सलाई। अनि लास्टमा के आउँछ, नेट इन्कम भनेर आउँछ। यहाँ फाइनेन्सियल स्टेटमेन्टमा हामीले इन्कम स्टेटमेन्ट सँगसँगै अर्को के पढ्नुपर्ने हुन्छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ है। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ एकदम सजिलो छ। पहिला सुरु बुझौँ रिटेन अर्निङ भने के हो है। रिटेन भनेको थुपारेर राखेको है, रिटेन गरेर राखेको है। अर्निङ भनेको त कमाइ भइहाल्यो हो। सो अब यसको फर्मेट के हुन्छ, डट डट कम्पनी। अघि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि जे थियो लगभग त्यस्तै त्यस्तै हुन्छ। इन्कम स्टेटमेन्ट होइन कि के लेख्नु पर्यो, स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर लेख्नु पर्यो। फर the year ended भनेर कुन सालमा हो, क्वेसनले जुन इयर भनेको छ त्यो इयर लेख्न सक्नुहुन्छ है। अब यसको फर्मेट भनेको पार्टिकुलर्स एमाउन्ट एमाउन्ट अथवा रुपिस रुपिस राख्न सक्नुभयो है। पार्टिकुलर्स एमाउन्टको लागि दुईटा कोलम राख्न सक्नुभयो है। अब के हुन्छ भने रिटेन अर्निङ भनेको चाहिँ यसलाई बुझाउनको लागि है, फर इक्जाम्पल पहिला पोहोर कम्पनीसँग 90,000 रुपियाँ थियो, पहिला पहिला कमाएर राखेको 90,000 रुपियाँ थियो। यो वर्ष चाहिँ मानिलियो कम्पनीले यो वर्षको नेट प्रफिट भइदियो मानिलियो 80,000 रुपियाँ। ल फर इक्जाम्पल पहिला पहिला पुरानो कमाएर राखेको चाहिँ 90,000 थियो, अनि यो वर्ष कमाए कति, 80,000। भनेपछि यो वर्ष चाहिँ कम्पनीसँग टोटलमा कति भयो त, उसको नाफा कति भयो त भन्दाखेरि टोटलमा कति भयो भन्दाखेरि 1,70,000 हुन्छ। अब 1,70,000 मध्ये के गर्न सक्छ भने यो त कमाइ हो नि त होइन, यो कमाइबाट अब के हुन्छ भने कम्पनीले चाहिँ ल हाम्रो सेयर धनीलाई चाहिँ यति चाहिँ डिभिडेन्ड दिउँ न त भनेर ल मानिलियो यहाँबाट ल 50,000 चाहिँ डिभिडेन्ड दियो। अनि कम्पनीले आफ्नो रिजर्भ, एउटा रिजर्भ भनेर राखेको मेन्टेन गरेको हुन्छ हो, ल हाम्रो जेनरल रिजर्भमा चाहिँ यति चाहिँ मेन्टेन गरौँ न त, यहाँबाट यति चाहिँ ट्रान्सफर गरौँ न त भनेर मानिलियो रिजर्भमा अर्को 50,000 रुपियाँ मानिलियो ट्रान्सफर गर्यो भने चाहिँ अब बाँकी रह्यो कति, 70,000 हुन्छ हो। भनेपछि यो वर्षको लास्टमा हामीसँग रिटेन अर्निङ कति हुन्छ, 70,000 हुन्छ हो। यस्तै फर्मेटमा चाहिँ तपाईँले यहाँ पढ्नुपर्ने हुन्छ है। सुरुमा के हुन्छ, beginning balance of retained earning, सुरुमा हामीसँग कति थियो त भनेपछि यो वर्षको सुरुवातमा हामीसँग रिटेन अर्निङमा कति थियो त भन्ने कुरा चाहिँ पहिला तपाईँले यहाँ चढाउनु पर्यो है। अब यो कहाँ हुन्छ भन्दाखेरि क्वेसनले ट्रायल ब्यालेन्स दिएको छ भने ट्रायल ब्यालेन्समा हुन्छ। अब यसमा के गर्ने, यो वर्षको कमाइ जोड्ने कि जस्तो यो वर्षको नाफा कति भयो भनेर जोड्ने, यो वर्षको नाफा नेट इन्कम भनेर जोड्ने। अब यो नेट इन्कम कहाँबाट आउँछ, अघि भर्खर हामीले इन्कम स्टेटमेन्ट पढ्यौँ, इन्कम स्टेटमेन्टको लास्टमा के थियो, नेट इन्कम, यो वर्षको नाफा यति भयो भनेर आएको थियो। भनेपछि नेट इन्कम लगेर हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। फर इक्जाम्पल नेट लस भएको भए, घाटा भएको भए चाहिँ यो माइनस गर्नुपर्छ है, किन आम्दानीले बढाउँछ घाटाले घटाउँछ। अब युजली हामीलाई नेट इन्कम नै दिइरहेको हुन्छ, सो यो प्लस भनेर राख्यौँ। अब भनेपछि हामीसँग टोटलमा चाहिँ कति भयो त भन्दाखेरि यसलाई हामी भन्छौँ टोटल प्रोफिट एभाइलेबल फर डिस्ट्रिब्युसन भनेर राख्छौँ है। भनेपछि टोटलमा हामीसँग कति भयो, यो दुईटालाई जोडेर यहाँ राख्न सक्छौँ। भनेपछि अहिलेको जस्तो पहिला 90,000 थियो, यो चाहिँ beginning balance of retained earning भयो। अनि यो वर्षको कमाइ 80,000 भयो भने यो चाहिँ नेट प्रफिट भयो अथवा नेट इन्कम भयो। अनि हामीसँग टोटलमा यति बाँकी छ, यति भयो भन्दाखेरि चाहिँ यसलाई के भन्छौँ, total profit available for distribution भनेर यो दुईटालाई जोडेर राख्छौँ। अब के गर्ने भन्दाखेरि यो टोटल प्रफिट हामीसँग एभाइलेबल भएको प्रफिट हो नि त, भनेपछि यसलाई अब हामी के गर्छौँ भन्दाखेरि डिभिडेन्ड बाँड्न सक्छौँ। जस्तो ल हाम्रो सेयर धनीहरूलाई चाहिँ यति डिभिडेन्ड बाँड्ने भनेर यदि क्वेसनले लेखेको छ, प्रपोज डिभिडेन्ड अथवा डिभिडेन्ड पेड भनेर दिएको छ भने त्यो डिभिडेन्डको खर्च चाहिँ तपाईँले घटाउनु पर्यो है। अनि अर्को के हुन्छ, यदि रिजर्भमा ट्रान्सफर गरेको छ भनेर यदि क्वेसनले दिएको छ भने त्यो पनि घटाउनु पर्यो। दुईटा कुरा घटाउनु पर्यो, एउटा डिभिडेन्डको कुरा, अर्को चाहिँ ट्रान्सफर टु रिजर्भ अथवा जेनरल रिजर्भ भनेर भन्न सक्छ है। ट्रान्सफर टु रिजर्भको कुरा र डिभिडेन्ड पेडको कुरा चाहिँ लेस गर्नु पर्यो कि यो दुईटा कुरा चाहिँ जोडेर तपाईँले घटाउनु पर्यो, लेस गर्नु पर्यो। मानिलियो यो 1,70,000 छ भने यो 1 लाख भयो भने अब तपाईँले यहाँ चाहिँ कति राख्नु पर्यो, 70,000 भनेर राख्नु पर्यो है। अब यो 70,000लाई चाहिँ हामी के भन्छौँ, ending balance of retained earning. सुरुमा के थियो, बिगिनिङ ब्यालेन्स थियो भने लास्टमा के हुन्छ, इन्डिङ ब्यालेन्स हुन्छ। अब के हुन्छ भने जस्तो यो 2076 सालको फर इक्जाम्पल है, अब 76को हो भने 77मा चाहिँ के हुन्छ भने यो इन्डिङ छ नि, यो चाहिँ बिगिनिङ भएर आउँछ है। भने चाहिँ हामीले के बुझ्नु पर्यो, स्टार्टिङमा बिगिनिङ हुन्छ, लास्टमा के हुन्छ, इन्डिङ हुन्छ। र यो वर्षको इन्डिङ भनेको अर्को वर्षको लागि बिगिनिङ हुन्छ। हामीले योभन्दा अगाडि इन्कम स्टेटमेन्ट, त्यस पछाडि स्टेटमेन्ट अफ रिटेन अर्निङ र अब चाहिँ हामीले लास्टमा हेर्दैछौँ ब्यालेन्स सिट है, कम्पनीको ब्यालेन्स सिट। अब ब्यालेन्स सिटको फर्मेट के हुन्छ भन्दाखेरि पहिला सुरु डटर कम्पनी, कुन कम्पनीको वासला अथवा ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ त्यो राख्नुहोस्। ब्यालेन्स सिट एज अफ कुन मितिमा है, जस्तो एकाउन्टिङ पिरियडको इन्डमा युजली हामीले दिइरहेको हुन्छ है क्वेसन। अनि अब फर्मेट के हुन्छ भने हाम्रो भर्टिकल वेमा हामीले बनाइरहेको हुन्छ। भर्टिकल भनेको सिधा के ठाडो है, जस्तो यो यसरी गइरहेको छ अनि यतापट्टि जुन छ यो हाम्रो यसरी होरिजेन्टल यही फर्मेटमा नबनाउनु होला है। हामीले स्पेसको अभावले गर्दाखेरि पहिला यो गर्नु पर्यो, यहाँबाट यसको तल चाहिँ यो कन्टिन्यू गर्नुपर्ने हुन्छ है। अब के हुन्छ भने पहिला हामीले क्लास 11 12मा पहिला सुरु हामीले पढ्दाखेरि चाहिँ के थियो भन्दाखेरि यतापट्टि के गर्थ्यौँ हामी, लाइबिलिटिज राख्थ्यौँ, यतापट्टि के राख्थ्यौँ, एसेट्स राख्थ्यौँ, अनि त्यो चाहिँ होरिजेन्टल थियो। यहाँ चाहिँ हामीले भर्टिकल गर्छौँ है। भनेपछि पहिला सुरु कहाँबाट सुरु गर्ने, एसेट्सबाट सुरु गर्ने है। अब यहाँ पनि दुईटा कोलम राख्नु होला, एमाउन्ट एमाउन्ट भनेर दुईटा कोलम है, एसेट्स भनेर राख्ने। अब एसेट्स पनि सबै एकै नासको त हुँदैन, there are different forms of assets होइन। एउटा हुन्छ करेन्ट एसेट्स। अब करेन्ट एसेट्स भनेको त्यस्तो सम्पत्तिहरू जसको आयु चाहिँ युजली एक वर्षभन्दा कम हुन्छ है, that can be converted into cash within a year है। एक वर्षभित्र त्यसलाई युज गरिन्छ अथवा क्यासमा कन्भर्ट भइसक्छ भने त्यसलाई हामी करेन्ट एसेट्स भन्छौँ। र यो करेन्ट एसेट्स होइन, त्यसै गरी फिक्स एसेट्स, यी सबै कुराहरू चाहिँ हामीले रेसियो एनालाइसिस भन्ने च्याप्टरमा पढेका थियौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने यो हेडिङभित्र के के पर्छ सबै कुराहरू त्यहाँ इन डिटेल जान्नुहुन्छ है। सो त्यो रेसियो एनालाइसिस भन्ने च्याप्टरको कन्सेप्ट चाहिँ एकदम क्रुसियल छ है यो ब्यालेन्स सिट बुझ्नको लागि, त्यो एकचोटि हेरिदिनु भयो भने एकदम सजिलो हुन्छ है। अब जो करेन्ट एसेट्समा के के पर्छ, cash, bank balance, inventories, account receivable हो, यस्ता कुराहरू जान्छ है। तपाईँले प्रिपेड कसैलाई भाडा, घरबेटीलाई भाडा तिर्नु भएको छ, प्रिपेड एक्सपेन्सेसहरू पनि यहाँ आउँछ। भनेपछि पहिला के गर्ने, सम्पत्तिभित्र करेन्ट एसेट्सहरू राख्ने। अब करेन्ट एसेट्सहरू राख्ने, सबैलाई जोड्ने, जोडिसके पछाडि यो सबैलाई जोडिदिने र के भन्ने, टोटल करेन्ट एसेट्स भनेर चढाउने। भनेपछि एउटा मुख्य कुरा के आयो, टोटल करेन्ट एसेट्स आयो। र यो टोटल करेन्ट एसेट्सलाई चाहिँ यतापट्टि चढाउने, ठिक छ। हामी यहाँ दुईटा कोलम राखेका छौँ नि, यसको अर्थ यही हो, यो चाहिँ टोटल गर्नको लागि, अनि टोटल गरिसके पछाडि ठ्याक्कै एउटा एमाउन्ट जति आउँछ त्यो चाहिँ यतापट्टि चढाउने, ठिक छ, अर्को कोलममा चढाउने है। यो चाहिँ डिटेल्स क्या, डिटेल्स टिप्नको लागि भन्ने बुझ्न सक्नुहुन्छ है। अर्को छ इन्भेस्टमेन्ट। अब कम्पनीले अन्यत्र कहीँ लगानी गरेको हुनसक्छ, इन्भेस्टमेन्टहरू छ भने इन्भेस्टमेन्ट पनि यहाँ चढाउनु पर्ने हुन्छ। जस्तो इन्भेस्टमेन्टमा पनि हामीले टोटल इन्भेस्टमेन्ट भनेर चाहिँ लास्टमा यतापट्टि चढाउनु पर्ने हुन्छ है। अर्को इम्पोर्टेन्ट कुरा के आयो, इन्भेस्टमेन्ट। जस्तो एउटा कम्पनीले अर्को कम्पनीमा लगानी गरेको छ, इन्भेस्टमेन्ट गरेको छ भने चाहिँ त्यो यहाँ आयो। अनि एउटा कुरा इन्भेस्टमेन्टमा चाहिँ के याद गर्नुपर्छ भने नि, नोट्स रिसिभेबल भन्ने कुरा याद गर्नु ल। नोट्स रिसिभेबल यदि सर्ट टर्म हो भने चाहिँ करेन्ट एसेट्समा आउँछ, र यदि क्वेसनले भन्छ नोट्स रिसिभेबल लङ टर्म भनेर दिइरहेको छ, यो लङ टर्मको नोट्स एसेट्स हो, sorry notes receivable long term हो भन्यो भने यो चाहिँ हाम्रो लागि इन्भेस्टमेन्टमा जान्छ, याद गर्नु ल। नोट्स रिसिभेबल सर्ट टर्म हो भने करेन्ट एसेट्स हो, नोट्स रिसिभेबल यदि लङ टर्म हो भने इन्भेस्टमेन्टमा जान्छ, ठिक छ। भनेपछि अर्को कुरा के आयो, इन्भेस्टमेन्ट पनि आयो, ठिक छ, दुईटा कुरा आयो। अर्को के छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, हाम्रो अर्को हेडिङ है, यो चाहिँ तपाईँले याद गर्नै पर्छ। पहिला सुरु करेन्ट एसेट्स, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि अब के निकाल्नु पर्यो? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। यहाँ चाहिँ युजली हामी फिक्स एसेट्सहरू राखिरहेको हुन्छौँ है, ट्यान्जिबल फिक्स एसेट्सहरू राखिरहेको हुन्छौँ है। के के पर्छ जस्तो ल्यान्ड, बिल्डिङ, फर्निचर्स हैन। जस्तो अब डिप्रिसिएसन भनेको छ भने फर्निचरमा डिप्रिसिएसन कति छ, क्वेसनले के भनेको छ त्यही अनुसार काट्नु पर्यो। भेहिकल्स, गाडीहरू हैन लगायत यो फिक्स एसेट्समा जाने आइटमहरू चाहिँ हामी यहाँ चढाउँछौँ है, ट्यान्जिबल फिक्स एसेट्सहरू यहाँ चढाउँछौँ। अब यो राखिसके पछाडि यसलाई पनि टोटल गर्ने, टोटल गरिसके पछाडि यसलाई के भन्ने? Total property plant and equipment, property plant and इक्विपमेन्टको total भनेर तल राख्न सक्नुहुन्छ अनि यतापट्टि चढाइदिने, टोटल गरेर यतापट्टि चढाउने। भनेपछि अर्को इम्पोर्टेन्ट कुरा के आयो? Total property plant and equipment भनेर आयो। अब लास्टमा चाहिँ हामीले के चढाउनु पर्यो? इन्ट्यान्जिबल एन्ड फिक्टिटियस एसेट्स है, इन्ट्यान्जिबल एसेट्सहरू चढाउनु पर्यो है। इन्ट्यान्जिबल यो भित्र चाहिँ हामी यहाँ लेखेका छौँ के के पर्छ भने त्यस्तो सम्पत्तिहरू, फिक्स एसेट्सहरू जसलाई चाहिँ हामी सजिलैसँग छुन देख्न सक्दैनौँ भने त्यसलाई हामी युजली के भन्छौँ? इन्ट्यान्जिबल एसेट्स भन्छौँ। लाइक गुडविल, कम्पनीसँग अर्को कुनै कम्पनी किन्दाखेरि महँगोमा किनेको थियो र त्यो गुडविल उसले किनेको छ भने चाहिँ उसँग त गुडविल उसले एक्वायर गरेको छ, किनेको छ भने चाहिँ त्यो गुडविल के हो? गुडविल ख्याति भन्ने कुरा चाहिँ के भयो? यो चाहिँ फिक्टिटियस अथवा इन्ट्यान्जिबल एसेट्स भनेर हामीले भन्न सक्छौँ। यो शीर्षकमा हामीले चढाउन सक्छौँ। फर इक्जाम्पल एउटा रेस्टुरेन्ट थियो, सम्पत्ति हेऱ्यो भने 10 लाखको छ, तर हाम्रो कम्पनीले त्यसलाई 20 लाखमा किन्यो। 10 लाख भएको सम्पत्ति हाम्रो कम्पनीले 20 लाखमा किनिरहेछ भनेपछि 10 लाख त एक्स्ट्रा तिरिरहेछौँ नि। हामीले त्यो 10 लाख एक्स्ट्रा के को लागि तिरिरहेछौँ त भन्दाखेरि गुडविलको लागि तिरिरहेछौँ। अब त्यो गुडविल देखिन्छ त? अभियसली राम्रोसँग त ठ्याक्कै देख्न छुन त सकिन्न भनेपछि, तर त्यो त सम्पत्ति त हो नि त, हामीले त तिरेका छौँ नि त, सम्पत्ति भनेर पैसा तिरेको छौँ, बाई गरेको छौँ भनेपछि त्यो गुडविल यहाँ जान्छ है। गुडविल, प्याटेन्ट, ट्रेडमार्क हो, यस्ता सम्पत्तिहरू चाहिँ यहाँ आउँछ। यो इन्ट्यान्जिबलमा के के आउँछ? गुडविल, प्याटेन्ट, ट्रेडमार्क यस्ता सम्पत्तिहरू आउँछन् है। र अब यसलाई पनि टोटल गर्ने, टोटल गरिसके पछाडि हाम्रो के आयो? टोटल एसेट्स आयो। भनेपछि यो एसेट साइडमा चारवटा कुरा रहेछ। एउटा रहेछ करेन्ट एसेट्स, दोस्रो रहेछ इन्भेस्टमेन्ट है, करेन्ट एसेट्स, इन्भेस्टमेन्ट, थर्डमा रहेछ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, अनि फोर्थमा रहेछ के? इन्ट्यान्जिबल एन्ड फिक्टिटियस एसेट्स। यो चारवटा कुरालाई जोड्नु भने हाम्रो के आयो? टोटल एसेट्स आयो। अब यतापट्टि चाहिँ के छ? Liabilities and share holders equity. जस्तो हामीले पहिला 11 12मा पढ्दाखेरि एसेट्स र लाइबिलिटिज भन्थ्यौँ नि होइन, र के हुन्छ? एसेट्स र लाइबिलिटिज बराबर हुनुपर्छ हो। भनेपछि यो टोटल एसेट्स जति आएको छ यतापट्टिको लाइबिलिटी साइडको टोटल पनि के हुनु पर्यो? त्यति नै आउनु पर्यो। अब यहाँ चाहिँ के हुन्छ भने पहिला सुरु हामीले करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेर चढाउनु पर्यो है। जस्तो एसेट साइडमा चाहिँ हामीले करेन्ट एसेट्स भन्यौँ नि, यहाँ चाहिँ कहाँ केबाट सुरु हुन्छ? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनलाई पनि एकै ठाउँमा है, करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेर चढाउनु पर्यो। अब यहाँभित्र के के पर्छ? जस्तो करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्र त्यो दायित्व हामीले वहन गरिसक्नुपर्छ अथवा तिरिसक्नुपर्छ भने त्यसलाई हामी भन्छौँ करेन्ट लाइबिलिटिज है। फर इक्जाम्पल के के आयो? एकाउन्ट पेबल, उधारोमा किनेको थियो तिर्न बाँकी छ, एकाउन्ट पेबल। उधारोमा बेचेको थियो लिन बाँकी चाहिँ यता आउँछ, एसेट्स हो। तिर्न बाँकी चाहिँ के हो? लाइबिलिटिज हो। अनि एक्सपेन्सेस पेबल, जस्तो स्यालेरी दिन बाँकी छ, भाडा तिर्न बाँकी छ, हो यस्ता पेबल एक्सपेन्सेसहरू यहाँ आउँछ। एडभान्स इन्कम, हामीले एडभान्समा पैसा लिइरहेको छौँ, काम गरिदिन्छौँ भनेर, काम चाहिँ गरे छैन भने चाहिँ भोलि काम गर्न सकेन भने त फिर्ता गर्नु पर्न सक्छ। भनेपछि यस्ता खर्चहरू चाहिँ हाम्रो के हो? करेन्ट लाइबिलिटिज हो। अनि प्रोभिजन, प्रोभिजन भनेको के तिर्नको लागि छुट्याएको हो कि। For example provision for tax, ट्याक्सको लागि छुट्याएको, प्रपोज डिभिडेन्डलाई यति चाहिँ सेयर धनीलाई डिभिडेन्ड तिर्ने भनेर प्रपोज गरेको छ भनेपछि दिनु पर्यो हो। यस्ता कुराहरू चाहिँ हाम्रो केमा जान्छ? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनमा जान्छ है। अब यसलाई पनि टोटल गर्ने, टोटल गरिसके पछाडि के आयो? Total current liabilities and provision, current liabilities भनेर राख्न सक्नुभयो है। ल, टोटल करेन्ट लाइबिलिटिज एकदम इम्पोर्टेन्ट कुरा यो रहेछ। अर्को छ लङ टर्म डेप्ट अथवा एलटिडी है। हामी रेसियो एनालाइसिसमा पनि अब यो फर्मुला याद गर्दाखेरि यसलाई एलटिडी भनेर चढाइरहेको हुन्थ्यो। यो भनेको चाहिँ एक वर्षभन्दा बढी भाका राखेर हामीले लोनहरू लिएको छौँ अथवा तिर्नुपर्ने छ भने त्यसलाई भन्छौँ लङ टर्म डेप्ट। अब लङ टर्म डेप्टमा के के जान्छ भन्दाखेरि एउटा डिभेन्चर ऋण पत्र पब्लिकसँग लोन लिएको छ। अर्को छ ब्याङ्क लोन, जस्तो कम्पनीले चाहिँ कुनै ब्याङ्कबाट लोन लिएको छ भने ब्याङ्कसँग लोन लिँदा युजली कम्पनीले लङ टर्मको लागि लिएको हुन्छ भने चाहिँ यो पनि के हो? लङ टर्म डेटमा पर्यो। अर्को नोट्स पेबल, अब याद गर्नु ल, नोट्स पेबल यदि लङ टर्म भनेको छ भने यहाँ चढाउने हो, लङ टर्म डेटमा चढाउने हो। तर यदि यो सर्ट टर्म हो भने, नोट्स पेबल यदि सर्ट टर्म हो भने चाहिँ करेन्ट लाइबिलिटिजमा आउँछ, याद गर्नु ल। नोट्स पेबल यदि सर्ट टर्म हो भने करेन्ट लाइबिलिटिजमा हो, तर क्वेसनले होइन यो लङ टर्म है भनेर क्वेसनले इन्डिकेट गर्छ भने चाहिँ यो हामी केमा चढाउँछौँ? लङ टर्म डेटमा चढाउँछौँ, ठिक छ। जस्तो कि अघि हामीले यहाँ यहाँ जस्तो हामीले अघि नोट्स रिसिभेबललाई पनि त्यही गरेका थियौँ। नोट्स रिसिभेबल यदि लङ टर्म हो भने इन्भेस्टमेन्ट हो, यदि सर्ट टर्म हो भने करेन्ट एसेट्स हो है। सो यहाँ पनि त्यस्तै हो। नोट्स पेबल यदि लङ टर्म हो लङ टर्म डेटमा चढाउने, यदि सर्ट टर्म हो भने करेन्ट लाइबिलिटिजमा चढाउने है। अब यसलाई पनि टोटल गर्ने, टोटल गर्छ चाहिँ के आउँछ, टोटल लङ टर्म डेप्ट भनेर यतापट्टि टोटल गर्न सक्छौँ। अब लास्टमा छ सेयर होल्डर्स फन्ड अथवा यसलाई हामी के भन्न सक्छौँ, कन्ट्रिब्युटेड क्यापिटल। कन्ट्रिब्युटेड क्यापिटल भनेको सेयर धनीहरूले चाहिँ कति कन्ट्रिब्युट गरेका छन् त, कति चाहिँ तिरेका छन् त है भन्दाखेरि पहिला सुरु हामीले राख्न सक्छौँ सेयर क्यापिटल अथवा कमन स्टक जे पनि दिन सक्छ है, त्यो राख्ने। अर्को यदि प्रिफरेन्स सेयर क्यापिटल छ भने, क्वेसनमा छ भने त्यो पनि यहाँ राख्ने। अनि अर्को सेयर प्रिमियम। सेयर प्रिमियम भनेको चाहिँ जस्तो एक किताको वास्तविक भ्यालु चाहिँ 100 रुपियाँ हो, तर सेयर होल्डरबाट मानिलिउँ 120 रुपियाँ चाहिँ उठाएको छ, 100को सेयरलाई 120 उठाएको छ भने 20 रुपियाँ त एक्स्ट्रा भयो। त्यो 20 रुपियाँ एक्स्ट्रा सेयर धनीबाट उठाएको छ भने त्यसलाई भनिन्छ सेयर प्रिमियम। यो चाहिँ जस्ट कन्सेप्टको लागि है, हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि क्वेसनले दिएको छ नि टक्क चढाइदिइहाल्ने है। सेयर प्रिमियम अथवा यसलाई कहिलेकाहीँ भन्न सक्छ एडिसनल पेड इन क्यापिटल पनि भन्न सक्छ है। ल यो तिनवटा कुरा यहाँ राख्ने, कमन स्टक, सेयर क्यापिटल अथवा अर्को हुन्छ प्रिफरेन्स सेयर क्यापिटल, अर्को हुन्छ सेयर प्रिमियम है। यो तिनवटालाई यहाँ राख्नुहोस् अनि राखेर जोड्नुहोस्। जोडेकोलाई हामी के भन्छौँ, जस्तै यसलाई त कन्ट्रिब्युटेड क्यापिटल भनेको छ नि त, सो हामी के भन्छौँ टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर राख्ने। ठिक छ, तिनवटा कुरा भयो। अब लास्टमा रिटेन अर्निङ। रिटेन अर्निङ भनेको कम्पनीले कमाएर थुपारेर राखेको भनेपछि रिटेन अर्निङ चाहिँ अर्को जोड दिन सक्नुहुन्छ। यति जोडिसके पछाडि लास्टमा टोटल जति आउँछ त्यसलाई हामी भन्छौँ total liabilities and shareholders equity भनेर राख्न सक्छौँ। Total liabilities and shareholders equity भनेर राख्छौँ र यो र हाम्रो टोटल एसेट्स के हुनुपर्छ, जहिले पनि बराबर हुनुपर्छ। यो भिडियोमा हामीले फाइनेन्सियल स्टेटमेन्टहरूमध्ये मेन तिनवटा कुरा है, एउटा भनेको के थियो इन्कम स्टेटमेन्ट, अर्को के थियो स्टेटमेन्ट अफ रिटेन अर्निङ, अर्को के थियो ब्यालेन्स सिट। यो तिनवटाको फर्मेट हामीले यो भिडियोमा पढ्यौँ है। र अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ, योसँग रिलेटेड केही प्रब्लमहरू सोलुसन पनि गर्छौँ र अर्को त्यस पछाडि अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यही तिन यो income statement, balance sheet, NFRS अन्तर्गत हामी फर्मेट र सोलुसनहरू ल्याउनेछौँ। र यहाँ यो भिडियोमा चाहिँ हामीले जुन सुरुमा इन्कम स्टेटमेन्ट चाहिँ मल्टी स्टेपवाला गरेका थियौँ, जुन चाहिँ एक्जाममा धेरै सोध्ने सम्भावना रहेको छ है, तर सिङ्गल स्टेप पनि हामीले पढ्नुपर्ने हुन्छ, जसको सर्ट भिडियो तपाईँले हाम्रो अफिसियल इन्स्टाग्राम एकाउन्टमा पनि पाउन सक्नुहुन्छ।